दासहरू वरिपरि राखेर यो गरिबीसित लड्न सकिँदैन। त्यो लड्नको निम्ति दृष्टिकोण भएको, भिजन भएको, इच्छा शक्ति भएको मान्छे चाहिन्छ भन्न सक्ने कि नसक्ने? म देशको प्रधानमन्त्री भएँ भने मैले भनेका तिनवटा कुरा पुरा गर्छु, यति कुरा मैले भन्न चाहन्छु। तब पो नेता हुन्छ। भाषण गरेको छ, फुक्ला गरेको छ, तरुणले पनि उदारो भाषण गरेको छ, नेताहरूले पनि उदारो भाषण गरेको छ, लिपिबद्ध भाषण गरेर म भन्न सक्छु। यिनैको जय जयकार गरेको छ, यिनका पछाडि दौडेको छ, कपाल फुलिसकेको छ, देश गरिब भइरहेको छ। कसरी हुन्छ? त्यहाँ पनि नारा जुलुस छ, यहाँ पनि नारा जुलुस छ, सोसियल मिडियामा पनि नारा जुलुस छ। यसरी बन्छ मुलुक? यसरी बनाउन सकिन्छ मुलुक? सकिँदैन। कसैलाई नेता बन्न मन छ भने कार्यक्रमसहित आउन पर्यो नेता बन्न। अब भाषणले मेरो कपाल जस्तै फुल्छ बाबु, तिमीहरूको पनि फुलेर जाने हो बिदा भएर, अब केही हात लाग्दैन। त्यसकारण नयाँ जेनेरेसन भनेको के हो? नयाँ तरुण भनेको के हो? तिमीले पढे जस्तो पढ्नु छ, मैले पढे जस्तो तिमीले पढ्ने, तिमीले पढे जस्तो अर्को जेनेरेसनले पढ्ने भने तिमी विद्यार्थी कसरी भयौ, तिमी नेता कसरी भयौ, कसरी भयौ? तिमीसित फरक कुरा आउनु परेन, फरक दृष्टिकोणको आउनु परेन, फरक विचार आउनु परेन, फरक कुराको नेतृत्व गर्नु परेन। मान्छे बाढी गएर 24 घन्टा हात उठाउँछ। हिजोका पुस्ता वीर गोर्खाली भएर संसारलाई रेस्क्यु गर्न गए नेपालीहरू अहिले पनि शान्ति सेनामा गएका छन्। आफ्नो देशमा 24 घन्टा घरको छतमा बसेर गुहार पाऊ भन्दा गुहार दिन नसक्ने र बोकेर मर्न पर्छ भने त्यो नेता जनतालाई किन चाहियो, त्यो पार्टी किन चाहियो? यो कुरा होइन, भाषण हो। कर्णालीलाई दिने नेताहरूले, मन्त्रीहरूले, प्रधानमन्त्रीले के घोषणा गर्ने हो भन्न सक्न पर्यो। कर्णालीमा नेपालको सबैभन्दा ठुलो जलस्रोत छ। डाक्टर शेखर कोइरालाजी, माननीय हृदयराम थानीजी, भूपेन्द्र साईजी, महेन्द्र शर्माजी, पूर्व सल्यानका पार्टी सभापति आदरणीय दाजु, मञ्चमा रहनुभएका सम्पूर्ण साथीहरू, उपस्थित सल्यानवासीहरू, पत्रकारहरू सबैलाई मेरो जय नेपालको हार्दिक अभिवादन। आज एक दुई दिनदेखि नेपाल दुखमा डुबेको छ। धेरै व्यक्तिहरूले ज्यान गुमाउनु परेको छ, बाढीबाट घर बाहिर हिँड्नु परेको छ।